म चाहिँ अहिले ठ्याक्कै यहाँ भरततालको यता रोटेपिङ भन्ने ठाउँमा छु र यसमा चाहिँ म आज खेल्दैछु र यसको टिकट चाहिँ 100 रुपियाँ भन्दै हुनुहुन्छ भाइहरूले। सो देखिरहनु भएको होला सायद तपाईँहरूले, एकदमै यसको चौकुन्डो छ, बिचमा हाँसहरू छ, तब चराहरू। यहाँ बोर्ड तपाईँले देख्न सक्नुहुन्छ, डुङ्गाहरू सबै जति पनि डुङ्गा छ सबै डुङ्गामा चाहिँ नेपालको झन्डा फरफराएको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ म पहिलोचोटि चढ्दैछु नि त होइन, पहिलोचोटि चढ्दैछु। बाफ्रे ल ए यार, अरे बाफ्रे, ए, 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 बिस्तार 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 सक्नुहुन्छ। भरतताल सबै दृश्यहरू यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। नमस्ते, तपाईँ सम्पूर्ण स्वागत व्यक्त गर्न चाहन्छु आजको नयाँ भिडियोमा। सो आज तपाईँको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो तपाईँले देखिसक्नुभयो होला म कुन ठाउँमा छु र कुन ठाउँबाट प्रत्यक्ष भिडियो गरिरहेको छु भने तपाईँले देखिसक्नुभयो होला, बुझिसक्नुभयो होला। यदि बुझेको छैन भने म आज सर्लाही जिल्लामा भएको भरतताल भन्ने ठाउँमा चाहिँ भाइरल ठाउँमा आएर चाहिँ यहाँको भिडियो बनाउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आशा छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, ठिकठाकै हुनुहुन्छ होला भन्दै आजको यो नयाँ ठाउँ नयाँ रमाइलो ठाउँबाट तपाईँहरूलाई स्वागतसँगै नयाँ भिडियो देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइस। ओके, ठ्याक्कै म अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा सर्लाही जिल्लाको एकदम पपुलर ठाउँ बागमती ठ्याक्कै खोलाको सिमानामा रहेको भरतताल भन्ने ठाउँमा चाहिँ म ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा भरतताल तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ पुरा घुमेको रोटीपिङ भन्ने होला सायद होला यसको नाम चाहिँ। र त्यसको अगाडि गेटमा म खडा भइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ तपाईँ ठ्याक्कै यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ रेलवे है, ट्रेनको वे छ बाटो, यहाँ रेलवे छ। र यहाँ त निर्माणाधीन अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ भने यसो त पछाडि त तपाईँ देख्न यो चाहिँ इन्डिया जाने बाटो है। यो इन्डिया जाने बाटो भनेपछि यो चाहिँ नेपाल काठमाडौँ रेलवे काठमाडौँ जाने रेल बाटो हो। र म चाहिँ यहाँ पहिलोचोटि आएको अवस्थामा मैले देखा जति पनि दृश्यहरू, जति पनि मैले जुन चिजहरू देख्छ र त्यो सबै चिजहरू तपाईँलाई देखाउन जमर्को गरिरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ अहिले ठ्याक्कै यहाँ भरततालको यता रोटेपिङ भन्ने ठाउँमा छु र यसमा चाहिँ म आज खेल्दैछु। र यसको टिकट चाहिँ 100 रुपियाँ भन्दै हुनुहुन्छ भाइहरूले। सो म चाहिँ यहाँबाट माथि चढेर भिडियो बनाउँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र होइन, यहाँ छ, यति अग्लो छ, रमाइलो छ, दामी छ। सो माथिबाट म भिडियो बनाउनेछु र तपाईँहरूले हेर्दै गर्नु है त। म पनि माथि गइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ र एकदमै रमाइलो भइरहेछ। भरतताल सबै दृश्यहरू यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ टपमा पुगिसकेको छु। यहाँबाट ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ सबै दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अस्ति मेला लागेको थियो र वरिपरि तपाईँले एकदम दामी देख्न सक्नुहुन्छ। म चाहिँ माथि टपमा आइसकेँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मेरो साथ भाइ हुनुहुन्छ र सबै हेर्नु होला। म चाहिँ फर्स्टचोटि चाहिँ रोटेपिङ। ओके,
डुङ्गा पनि छ।
यहाँ त डुङ्गा तपाईँले देख्न सक्नुहुन्छ।
तल।
एकदम रमाइलो छ दृश्यहरू। यहाँबाट मेरो मुटु कामिरहेको छ है तल जानको लागि। ओके हुन्छ,
ए, भयो। तल, तल।
यहाँबाट जाँदैछु।
घुमाउनु रे।
मलाई डर पनि लागिरहेछ,
तल।
डर पनि लागिरहेछ यहाँबाट
हामीलाई त डरै लागेको छैन।
एकदमै, किनकि यहाँ म पहिलोचोटि चढ्दैछु नि त होइन, पहिलोचोटि चढ्दैछु। बाफ्रे ल ए यार, अरे बाफ्रे, ए, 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 बिस्तार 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 भाइ बिस्तार। ए, भयो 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 यार।
म धन्य भयो यार। भयो यार। म चाहिँ यहाँ चढेको थियो, एकदम डर लाग्यो मलाई चाहिँ, लास्टै डर लाग्यो, लास्टै डर लाग्यो यार। हेट, माथि जाँदा भन्दा नि यता उता घुम्दा यस्तो डर लाग्यो मलाई, आमा यार। हेट, कसम मलाई मुटु नै तान्यो यार, मुटु मेरो मुटु, हेट, ताप्लो पुत्लो गयो यार, हेट, डेन्जर। म चाहिँ अहिले ठ्याक्कै भरतालको ग्राउन्डिङभित्र छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि ताल छ यहाँ, र मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ लामा तामाङ जातिको लामाको झन्डाहरू फरफराएको तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ तामाङ जातिको सोनम लोसरको पावन अवसरमा यहाँ चाहिँ एकदमै सजाएको छ र यहाँ मेला पनि लागेको थियो होइन। म चाहिँ ठ्याक्कै यहाँ छु, तपाईँ देख्न सक्नुहुन्छ। र मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ यो बोर्ड है, बोट सिप डुङ्गा भन्छ है। यता तपाईँ देख्न सक्नुहुन्छ नेपालको झन्डा फरफराएको भरतताल भन्छ यहाँ चाहिँ, पुरा यहाँ लेखिरहेको छ भरतताल। सो म चाहिँ यहाँ घुमिरहेको छु है, एकदमै यहाँ नजिक नजिक यो लामाको झन्डा फरफराएको ठाउँमा चाहिँ म नजिक नजिक आइपुगिसकेको छु। मलाई एकदम खुसी लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ, यो ठाउँ चाहिँ एकदमै दामी लागिरहेको छ। अथवा देख्न सक्नुहुन्छ यता होटलको खानाको लागि, घुम्नको लागि देखेर हरेक ठाउँमा चाहिँ एकदम यहाँ चाहिँ पर्फेक्ट सुविधा सम्पन्न भएको ठाउँ यो छ है। तपाईँ देख्न सक्नुहुन्छ यो चढ्नको लागि चाहिँ यहाँ मूल्य पनि तोकिरहेको हुन्छ तपाईँले है। यहाँ सबै शुल्कहरू यो चढ्दाखेरि यति, यो चाहिँ सबै यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष यसको लागत हामीले तिर्नुपर्ने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो म यहाँबाट यता लाग्दैछु। म चाहिँ ठ्याक्कै अब यहाँबाट भित्र प्रवेश गर्दैछु। यहाँबाट हामी भित्र छिरेपछि सिसी क्यामेराको निगरानीमा हुनेछ र यहाँ सवारी साधन निषेध गरिएको छ। यहाँबाट चाहिँ यस हामी चाहिँ यहाँबाट प्रवेश गर्न सकिन्छ र गाडी, बाइक, कारहरू यहाँबाट हिँड्नको लागि मनाइ छ। एकदम चिसो हावासँगै यहाँको सुन्दरीय वातावरणसँगै हाम्रो चाहिँ होइन, यहाँ आउँदाखेरि अर्कै फिलिङ्स हुन्छ क्या। यहाँ चाहिँ बच्चाहरू खेलाउनको लागि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मृग, कछुवा है, हरेक हात्तीहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा राम्रो छ होइन, खेल्ने ठाउँलाई चाहिँ दामी छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यता चाहिँ हरेक चिजहरू पाइन्छ, तपाईँले देख्न सक्नुहुन्छ। साना साना गुडियादेखि लिएर बच्चाहरू खेलाउने गाडीदेखि लिएर है, एकदमै रमाइलो। फर्स्ट टाइम होइन, फर्स्ट टाइम आएको मलाई नै कस्तो कस्तो लागिरहेको छ कि अर्कै ठाउँ, म कुन ठाउँमा छु जस्तो लाग्छ होइन। यहाँ आउँदाखेरि चाहिँ ठ्याक्कै अनौठो के होइन, सबै यहाँ देख्दाखेरि न त विदेश हो कि होइन, त्यस्तै फिलिङ्स लागिरहेको छ मलाई चाहिँ होइन। तपाईँ देख्न सक्नुहुन्छ एकदम दामी, तपाईँ देख्न सक्नुहुन्छ। यता फोटो खिच्नको लागि पनि यहाँ एकदम डिजाइन डिजाइनको स्टाइलको फोटोहरू खिच्नुहुन्छ तपाईँले, भाइरल फोटोहरू खिच्नुहुन्छ दाइहरूले। सो म चाहिँ अहिले ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ त्यो गेटबाट यहाँ अगाडि प्रवेश भइसकेको छु र यसभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ बोर्डहरू, डुङ्गाहरू तपाईँले देख्न सक्नुहुन्छ। म देखाउन गइरहेको छु तपाईँहरूलाई। यहाँ चाहिँ एकदमै ब्रान्डिङ आइसक्रिमहरू पाइन्छ, तपाईँ देख्न सक्नुहुन्छ। दामी दामी स्वाट्ट म यहाँबाट तपाईँलाई देखाउन गइरहेको छु। यति दामी यहाँबाट देखिरहनु भएको होला सायद तपाईँहरूले। एकदमै यसको चौकुन्डो छ, बिचमा हाँसहरू छ, तपाईँ चराहरू। यहाँ बोर्ड तपाईँले देख्न सक्नुहुन्छ, डुङ्गाहरू सबै जति पनि डुङ्गा छ सबै डुङ्गामा चाहिँ नेपालको झन्डा फरफराएको तपाईँ देख्न सक्नुहुन्छ। र यसको वातावरणहरू एकदमै सुन्दर सुन्दरीय तपाईँ देख्न सक्नुहुन्छ, हरियाली दामी यसरी तपाईँ देख्न सक्नुहुन्छ। यहाँ बिचमा रोड छ, यहाँ मान्छे हिँड्ने बाटो छ। फोटो खिच्नुदेखि लिएर भिडियो बनाउँदै लिएर हरेक चिजमा फ्री छ होइन, यहाँ टिकट लाग्दैन। सो यहाँ डुङ्गा चढ्नको लागि मात्र पैसा लाग्छ, त्यो पनि सीमित मात्रामा। अघि म तपाईँलाई देखाइसकेको छु टिकट कति लिन्छ भनेर तपाईँलाई देखाइसकेको छु भिडियोमा। सो तपाईँहरूले देखिसक्नुभयो होला र बुझिसक्नुभयो होला, हेरिसक्नु भयो होला होइन गाइज। सो अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यहाँको भिडियो देखेर तपाईँहरूले रमाइलो लागिसक्यो होला। यो ठाउँ कुन ठाउँमा पर्छ होला भनेर तपाईँले पनि बुझिसक्नुभयो होला है। मोटामोटी मैले यो भिडियोमा बिचबिचमा भनिसकेको छु, सर्लाही जिल्लामा पर्छ र ठ्याक्कै सर्लाही जिल्लाको जुन सर्लाही र रौतहटको बिच सिमानामा रहेको बागमती ब्रिज छ, त्योभन्दा अलिकति केही 2 किलोमिटर समथिङ होला, त्यसभन्दा अलिकति तल बागमती खोलाको किनारै किनारमा तल सिधै आएपछि भने टक्कै तपाईँ त्यहीँ आइपुग्नुहुन्छ। सो यति भन्दा पनि सायद तपाईँहरूले बुझिसक्नुभयो होला। बुझेको छैन भने युट्युबमा जहाँ जुन ठाउँमा सर्च गरे पनि सक्नुहुन्छ। लोकेसन एकदमै ट्र्याक गर्छ, लोकेसनले ठ्याक्कै त्यही बताउँछ, ठ्याक्कै बाटो देखाउँछ। जुन तपाईँहरूले देखिरहनु भएको छ, कति रमाइलो होइन, हेर्नु। यताबाट चट्ट तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सर्रक्क झन्डा र फरफराएको छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ रोटेपिङ, त्यसपछि सट्ट तपाईँले देख्न सक्नुहुन्छ यता डाँडा है, त्यसपछि यता सम्म आउँछ, त्यसपछि डाँडा छ, यता रुखहरू छ, चारैतिर मजाले मिलेको ठाउँ, त्यही भएर भन्छ भरताल है। भरतालले सबैको मन जित्न सफलसँगै एकदमै लोकप्रिय ठाउँ पनि हो। सर्लाही मधेस प्रदेशमा रहेको एकदमै चिर परिचित पपुलर ठाउँ भयो भने यहाँ यो भरताललाई चिन्ने गर्दछ। त्यही भएर म चाहिँ यहाँ आएर मजाले खुसी भयौँ, रमायौँ, घुम्यौँ है। यहाँको दृश्यहरू अवलोकन गऱ्यौँ र मलाई एकदमै खुसी लाग्यो। फर्स्टचोटि पनि हो होइन, त्यही भएर मलाई खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो भिडियो हेरेर? भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गर्नु होला। तपाईँहरू पनि आउन सक्नुहुन्छ। र आजको भिडियोलाई यति भन्दै म अब यहाँबाट बिदा हुन्छु र भिडियोलाई अन्त्य गर्न चाहन्छु भन्दै आगामी अर्को भिडियोमा भेट्नेछौँ। हस्, नमस्ते, जय नेपाल, जय देश, लभ you guys.